सबैलाई जय मसीह। तपाईँहरूको बिचमा फेरि पनि म आइपुगेँ। तपाईँहरू आरामै हुनुहुन्छ होला। आज तपाईँहरूको बिचमा मैले सामरी स्त्रीसँग येशूको कुराकानी भन्ने विषय लिएर छोटो समय तपाईँहरूको बिचमा बिताउने इच्छा गरेर आएँ। यूहन्ना 4 अध्यायको 1 देखि 26 सम्म हामीले हेर्दाखेरि यहाँ बाइबलमा हामीले यहाँ एउटा स्त्रीसँग येशू ख्रीष्ट कुराकानी गर्नुभएको कुराहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। यहाँनिर सामरी स्त्री भन्ने एउटी स्त्री चाहिँ मध्याह्न दिउँसोको समयमा पानी भर्नको लागि गएको छ। अनि त्यहाँनिर अब त्यतिखेरको समयमा चाहिँ पानी चाहिँ मान्छेहरूले बिहान र बेलुकी भर्ने हो नि त। अनि त्यो सामरी स्त्री चाहिँ किन मध्याह्न दिउँसो पानी भर्न गयो भन्दाखेरि चाहिँ हामीले यहाँ सरसर्ती पढ्दाखेरि चाहिँ उसको चरित्र चाहिँ राम्रो थिएन, चरित्रहीन जस्तै थियो। ऊ चाहिँ धेरैजनासँग विवाह भएको, 5जनासँग विवाह भएको अनि रहेछ। अनि त्यही भएर पनि होला, ऊ चाहिँ अब मान्छेहरूको अगाडि अब पँधेरोमा कुराकानीहरू काट्छ नि त, कुरा काट्छ पँधेरोमा पानी लिन जाँदा, स्त्रीहरूले कुरा काट्ने होला। त्यही भएर त्यहाँनिर ऊ चाहिँ बिहान र बेलुका पानी भर्न नगइकन मध्याह्न दिउँसो पानी भर्न जान्छ। अनि त्यहाँ पानी भर्ने इनारको छेउमा चाहिँ ऊ येशू ख्रीष्ट पनि आफ्नो चेलाहरूसँग जाँदै थियो। चेलाहरू चाहिँ खानेकुरा किन्नलाई बजार जान्छ। तर प्रभु येशू चाहिँ त्यो सामरी स्त्रीसँग पानी माग्न त्यहाँ एउटा कुराकानी गर्नको लागि चाहिँ उहाँले पानी दिनुहोस् भनेर त्यहाँ कुराको थालनी हुन्छ है। अनि येशू ख्रीष्ट चाहिँ यहुदी जातिको हुनुहुन्थ्यो। अनि यो सामरी स्त्री चाहिँ अब जातको सामरी, तर यहुदीहरूले चाहिँ यो सामरीबाट चाहिँ पानी नखाने रहेछ। यिनीहरूको बिचमा चाहिँ एकदम दुश्मनी रहेछ, एकले अर्कालाई नभेट्ने, एकले अर्काले छुवाछुत गर्ने त्यस्तो खालको रहेछ। अनि त्यो सामरी स्त्रीले चाहिँ तपाईँ यहुदी भइकन पनि मलाई पानी माग्नुहुन्छ भनेर उसले सोध्छ है। अनि प्रभु येशूले चाहिँ तिमीसँग पानी माग्नेलाई तिमीले चिनेकी भए अझ तिमीले के अरे उसँग पानी माग्ने थियो भनेर भन्नुहुन्छ। अनि सामरी स्त्रीले साधारण भाषामा तपाईँसँग उब्काउने भाँडा पनि छैन होइन, इनार, गहिरो इनारमा चाहिँ अब त्यो बाल्टिनले डोरी बाँधेर लिनुपर्ने हुन्छ नि त। अनि तपाईँसँग उब्काउने भाँडा पनि छैन, कसरी तपाईँले मलाई पानी दिनुहुन्छ भनेर उसले साधारण भाषामा भन्छ। यही वार्ता छ क्या, मिठो कुराकानी छ। अनि त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ जुन त्यो स्त्रीलाई चाहिँ जीवनको पानीको विषयमा चाहिँ भन्न खोज्नुभएको है। यहाँनिर प्रभु येशूले चाहिँ, अनि यहाँनिर सामरी स्त्रीको र प्रभु येशू ख्रीष्टको चाहिँ साधारण संवाद मात्र होइन, यो चाहिँ उदार अनुग्रह, साँचो आराधना र परिवर्तनको महान शिक्षा हो के है यो चाहिँ। अनि सामरी स्त्रीसँग चाहिँ उहाँ एकदम नै जातको उयो छुवाछुत भए तापनि त्यो सामरी स्त्रीसँग उहाँ चाहिँ प्रेम साथ बोल्नुभएको कुराले चाहिँ हामी के थाहा पाउन सक्छौँ भन्दाखेरि परमेश्वरले प्रेममा, उहाँको प्रेमले चाहिँ उहाँले जात, लिङ्ग, धर्म, विचारसँग सीमित छैन कि उहाँको प्रेम चाहिँ भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ है। अनि यो खण्डबाट चाहिँ पुरै खण्ड मैले पढिनँ होइन, लामो हुन्छ, अनि सर्टकटमा मैले हजुरहरूलाई बताएँ। यहाँनिर चाहिँ चार पाँचवटा बुँदाहरू मैले तयार गरेँ, अलिकति लामो हुनसक्छ यो पालिको प्रवचन चाहिँ। 1 नम्बरमा चाहिँ येशूले हराएकोलाई खोज्नुहुन्छ, 4 देखि 6 मा हेऱ्यो भनेदेखि होइन। अनि उहाँले जानी जानी सामरियाको बाटो रोज्नु भएको के है, किनकि त्यहाँ हामी एउटा स्त्रीको आत्माले चाहिँ प्रभु येशूलाई पर्खिरहेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। अनि लुकाको पुस्तक 11को 10मा मानिसको पुत्र हराएकोलाई खोज्न आउनुभयो है।
हामी यो पाप र अधर्मले परमेश्वरदेखि हामीलाई एकदम नै टाढा लगेको अवस्थामा पनि प्रभु येशूले हामीलाई खोज्नुहुन्छ भन्ने यहाँबाट बुझ्न सकिन्छ है। दोस्रो नम्बर पोइन्टमा चाहिँ येशू जीवित पानी हुनुहुन्छ। 10देखि 14 पदमा हामीले हेर्दाखेरि जीवित पानी हुनुहुन्छ है। अनि प्रकाश 22को 17ले चाहिँ जो तिर्खाउँछ, जसले इच्छा गर्छ, त्यसले चाहिँ जीवनको पानी पियोस् भनेर पनि हामी देख्न सक्छौँ। हामीलाई तिर्खा लागेको बेलामा है, एकदम पानी प्यास लागेको बेलामा कोल्ड ड्रिङ्क्सहरू खायो भनेदेखि है, एकछिनको लागि त्यो तिर्खा मेट्छ, तर पछि झन् बढी तिर्खा लाग्छ के है। कोल्ड ड्रिङ्क्सहरूले चाहिँ एकदम नै त्यो मैले चाहिँ अनुभव गरेको है। अनि त्यसैले संसारको धन, मनोरञ्जन र प्रतिष्ठाले है आत्मिकी तिर्खा चाहिँ मेट्न सक्दैन है भन्ने कुराहरू यहाँबाट बुझ्न सकिन्छ। यसुले मात्र साँचो सन्तुष्टि अनि त्यो प्यास मेटाउँछ भन्ने चाहिँ यहाँबाट देखाउँछ है। अनि तेस्रो नम्बर बुँदामा मैले एकदम छिटो छिटो जानेछु, 5 नम्बरसम्म भएको कारणले गर्दा लामो हुन्छ कि भनेर। अनि तेस्रो नम्बर बुँदामा येशूले पाप प्रकट गर्नुहुन्छ, दोष ठहर गरेर होइन, परिवर्तनको लागि है। 16देखि 18 पदसम्म हामी हेर्दाखेरि चाहिँ उहाँले पाप प्रकट गर्नुहुन्छ, तर दोषी ठहराएर ठहर गर्नलाई चाहिँ होइन, तर उहाँले चाहिँ परिवर्तनको लागि चाहिँ उहाँले पाप देखाउनुहुन्छ। त्यो स्त्रीको पाँचवटा, तपाईँको पाँचवटा श्रीमान भइसकेको छ, तर अहिले तपाईँसँग भएको श्रीमान पनि तपाईँको होइन भनेर भन्नुभयो नि त होइन। दोष देखाइदिनु भयो, पाप देखाइदिनु भयो। अनि छक्कै पऱ्यो त्यो स्त्री चाहिँ। अनि कसरी थाहा पाउनुभयो तपाईँले भनेर होइन, त्यहाँनिर ऊ छक्कै पऱ्यो। अनि येशूले चाहिँ स्त्रीको जीवनको सबै कुरा जान्नुहुन्थ्यो नि त होइन, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, सबै कुरा जान्नुहुन्थ्यो। अनि उहाँले चाहिँ पाप देखाउनु भयो अपमान गर्नलाई होइन के है। उहाँले पाप देखाउनु भयो अपमान गर्नलाई होइन, तर पश्चाताप र नयाँ जीवनमा डोर्याउनको लागि। हिब्रू 13को के अरे 4को 13मा पनि हामीले हेर्न सकिन्छ है। त्यो पद चाहिँ पढिनँ, हजुरहरूले पढ्नु सक्नुहुन्छ यदि तपाईँहरू विश्वासी हुनुहुन्छ भने। अनि हामीले यो पदबाट चाहिँ उदाहरणको रूपमा हामीले डक्टरले चाहिँ होइन, हामीलाई के अरे रोग लुकाउँदैन के डक्टरले चाहिँ। जे रोग छ, अब क्यान्सरै भए पनि लुकाउँदैन, तपाईँलाई क्यान्सर छ भनेर भनिदिन्छ। उसलाई नभने, बिरामीलाई नभने पनि परिवारलाई, घर परिवारलाई भन्दछ होइन। अनि रोग लुकाउँदैन। अनि तर सही उपचारले रोकथाम हुन्छ, सही उपचारले रोग निको हुन्छ भनेर चाहिँ डक्टरले रोगको पहिचान गर्छ र निको पार्छ है। अनि त्यसैले येशूले पनि हाम्रो पापबाट फर्केर सही असल जीवन जियोस् भनी पाप देखाउनुहुन्छ है। अनि हामीलाई दोषी ठहराएर हामीलाई एकदम नै बेइज्जत गर्नलाई होइन, तर हाम्रो पापदेखि, हाम्रो चरित्रहीन व्यवहारदेखि असल होस् भन्नको लागि, राम्रो होस्, पश्चाताप गरेर राम्रो जीवन जियोस् भन्नको लागि चाहिँ प्रभुले पाप देखाइदिनुहुन्छ। अनि चौथो नम्बर बुँदामा हामीले परमेश्वर चाहिँ साँचो आराधक खोज्नुहुन्छ। हामीले 23देखि 24 पदमा चाहिँ उहाँले साँचो आराधक खोज्नुहुन्छ है। आराधना चाहिँ केवल स्थान र परम्परा होइन, यो चाहिँ हृदयको समर्पणता हो भनेर भन्दछ है। हामीले रोमी 12को 1मा हेऱ्यो भने पनि हामीले त्यहाँ आराधनाको लागि आफ्नो जीवनलाई सुम्पिने कुराहरू लेखेको छ है। अनि त्यहाँनिर हामीले चाहिँ उपहारहरू हामीलाई कहिलेकाहीँ मान्छेहरूले एकदम टल्किने पेपरमा, महँगो पेपरमा, राम्रो पेपर हेर्दाखेरि आकर्षण देखिने पेपरमा हामीलाई उपहारहरू दियो। तर त्यो उपहार चाहिँ त्यो बाहिर त्यसरी एकदम नै चिटिक्क परेको टल्किने पेपरले है दियो, अनि पछि भित्र खोलेर हेर्दाखेरि चाहिँ त्यसमा भित्र केही पनि छैन, खाली छ भनेदेखि है, त्यसको कुनै महत्त्व हुन्छ त? महत्त्व हुँदैन नि है, महत्त्व हुँदैन। अनि त्यही भएर अनि हामीले चाहिँ त्यसको कुनै मूल्य हुन्छ। त्यसरी नै हामी चाहिँ बाहिरी धार्मिकता मात्र पर्याप्त हुँदैन। बाइबलले भन्दछ, परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ भनेर भन्दछ है। अनि पाँचौँ नम्बर बुँदामा चाहिँ परिवर्तन भएको मानिस सुसमाचारको साक्षी बन्छ है। त्यो 28 पददेखि उता हेऱ्यो भने परिवर्तन जब हुन्छ अनि त्यो मान्छेको जीवन चाहिँ एकदम नै सुसमाचारको साक्षी बन्छ। सामरी स्त्री होइन, गाउँमा के अरे गाउँमा गाउँघरको मान्छेसँग नि भेट्दैन थियो। कसैसँग नभेटोस् भनेर उसले एकान्तमा कसैले नदेख्ने गरेर पानी भर्नलाई टन्टलपुर घाममा, मध्याह्न घाममा गएको मान्छे है। जब येशू प्रभुसँग उसको भेटघाट भयो है, उसको चरित्रहीन भएको कारणले ऊ त्यसो एकदम लुकिएको थियो, मान्छेको अगाडि अनुहार देखाउन लायकको देखाउँदैन थियो। र जब येशूसँग उसको जम्क भेट भयो अनि कुराकानी भयो, अनि उसले येशू प्रभुलाई चिनिसकेपछि मसीह हुनुहुन्छ भनेर उसले त्यहाँनिर थाहा पाएपछि चाहिँ ऊ चाहिँ एकदम नै गाउँमा दौडेर गएर है त्यो कुरा सबै कुरा बताएको छ। हामीले त्यो पढ्यो भने त्यहाँ थाहा हुन्छ। प्रेरित 1:8 पनि पवित्र आत्मा पाएपछि शक्ति पाउनेछौ र होइन, अनि त्यहाँनिर पृथ्वीको अन्तसम्म, यरूशलेममा, यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिमसम्म चाहिँ साक्षी हुनेछ भनेर भनेको छ है। त्यो शक्तिले चाहिँ हामीले त्यो साक्षीको जीवन जिउन सकिन्छ। अनि यहाँनिर हामीले के थाहा पायौँ त भन्दाखेरि येशू पापमा हराएकाहरूलाई खोज्नुहुन्छ। पवित्र आत्माले तिर्खा मेटाउने जीवनको है पानी दिनुहुन्छ। उहाँले पाप प्रकट गरेर नयाँ जीवन दिन चाहनुहुन्छ। साँचो परिवर्तन भएको जीवन अरूको लागि गवाही बन्छ र आशिष बन्छ अरूको लागि भन्ने कुराहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। अनि निष्कर्षको रूपमा चरित्रहीन सामरी स्त्री के है, समाजले अस्वीकार गरेको स्त्री चाहिँ येशूसँगको भेटपछि परिवर्तन भएको छ है। अनि त्यसरी नै येशूले प्रत्येक व्यक्तिलाई जीवित पानी दिन चाहनुहुन्छ है र जीवन परिवर्तन गर्न र अरूको लागि आशिष बन्न पठाउन चाहनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी यहाँबाट थाहा पाउन सक्यौँ। अनि प्रभुलाई धन्यवाद, तपाईँहरूले पनि सुनिदिनु भएको छ, धन्यवाद। तपाईँहरूको लाइक, सेयर, कमेन्टको लागि धन्यवाद। फेरि भेटौँला। जय मसीह।